नगर है बुढा।
त्यो मेरो रेडियो कहाँ परेछ भने क्या दाढी तानेर।
हिजो सुत्ने बेलामा त कानमै टाँसेर सुन्दै थियो त।
ए साँच्ची त, हिजो त कानमै राखेर सुते जस्तो लाग्छ। यतै होला, यहीँ रहेछ मेरो बुद्धि पनि।
साला गाउँ गाउँ भनेको गाउँै हो। हेर फोहोर बास्सा परे। हरेक परिस्थितिको सामना गर्ने आदत छ मसँग। अब म यो गाउँलाई मुठीमा पार्छु। खोइ कान्छा, मेरो बस्ने व्यवस्था कहाँ गरेको छस्? देखा त।
हिँड्नुहोस् न, हिँड्नुहोस्, हिँड्नुहोस् दादा, आउनुहोस्।
ओइ हिँड।
ए काका, के भजन सुनिराख्या? खुरुक्क समाचार लाउ न, कतिसम्म समाचार सुन्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
के भन्छ यो?
आज चौथी। यसलाई नेपालीहरूले पर्वको रूपमा मनाउँछन्। यो पर्व छरछिमेकमा चोरी गरेर मनाइन्छ।
ल आज चाहिँ गजब हुने भयो। भरे बेलुका कतै जानुपर्छ, आजको दिन चोर्नुपर्छ अरे क्या।
जानु पर्या छैन कतै, पहिला पैसा देऊ अनि जाऊ लट्ठी घुमाएर।
ओहो हो, बिहान बिहानै चोरेर आइपुगेछ।
होइन, यो के भन्छ लट्ठी घुमाएर?
हामीलाई त
होइन बुच्चे साहु, यसो पैसा तपाईँलाई दिनु थियो पो भनेको त।
धेरै लौ गरेर के गर्छ बुझे साउ? तिम्रो एक्ली छोरी सम्पत्ति खान त ज्वाइँ त हो नि। ज्वाइँलाई कतिसम्म सम्पत्ति भए पुग्छ भन्ने कुरा मलाई थाहा छ। म चाहिँ हिँडेँ।
नरिसाउनु न बुच्चे साहु, पैसा त भरे लिएर आउँछन् नि।
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा।
ए बुढा, बोकेदारीको मामा आउँछन् भनेको होइन, कहिले आउँछन् रे?
ए कुरा चाहिँ मसँग गर्ने, आँखा चाहिँ उता तार्नु, बढी कुरा नगर, खुर्को भित्र जानेको भइहाल।
के हो पछाडिबाट आँखा छोप्ने? सक्छौ भने अँगालो मारेर देखाउ न। छ यो बोकेदार त जहिले पनि यस्तो गर्छ।
नरिसाउनु नरिसाउनु फेरि प्याकुली, हेर त तिमीलाई मैले के ल्याइदिएको छु।
देखाउ न त के ल्याइदिएछौ?
भालेको अन्डा कुखुराको फुल, तिमीलाई कतिसम्म मनपर्छ भन्ने कुरो मलाई थाहा छ।
के भनेको भालेको पनि अन्डा हुन्छ?
त्यसो नभन न, मलाई यो पनि थाहा छ, भाले बिना पोथीले अन्डा पार्दैन।
मेरो बोकेदारी
कतिसम्म मस्कन्छौ भन्ने कुरा मलाई थाहा छ।
एउटा कुरा भन त, तिमीले सधैँ उसिनेको अन्डा मात्र किन ल्याइदिन्छौ?
उसिनेको अन्डाले तिमी कतिसम्म मोटाउँछौ भन्ने कुरा मलाई थाहा छ।
म मोटाएर तिमीलाई के फाइदा?
म बिरामी भएको बेलामा कतिसम्म बोकेर अस्पताल लान्छौ भनेर नि।
बोक्न त अहिले पनि सक्छु।
साँच्ची हो, साँच्ची हो, बोक त लु बोक त।
साँच्चै घुमाउने हो त?
पिरतीको दुनियाँमा आइपुगे नि।
ल बाहुने बेला भयो।
अहिले बुढा कहाँ छन् भन्ने कुरो मलाई थाहा छ।
हो त, साँच्चै थाहा छ? खै अन्डा खै त?
यति बेला किन नआऊ? आफूलाई यहाँ कस्तो भइसक्यो लट्ठी घुमाएर।
थाहा छ नि, म सधैँ मौका छोपेर आउँछु भनेर। कहाँ बसिराखेको नि, आफूलाई चाहिँ यहाँ कति टिरिक्क लगाएर आउनु परेको छ।
म पनि तिमी आउँछौ भनेर पर्खिराखेको नि। हाम्रो भेट नभएको नि कति भइसके। लट्ठी घुमाएर।
आजकल बुढा घरमा मात्रै बसिरहन्छन्, त्यही भएर कतै हिँड्न पाइँदैन।
यसो घाँस काट्ने न्यु गरेर निस्के भइहाल्छ नि, तर एउटा न एउटा बाना बनाएर भए पनि भेट्न चाहिँ आइराख है। लट्ठी घुमाएर।
भइहाल्छ नि, बरु अहिले म जान्छु, कसैले देख्यो भने कुरा लगाइदिन्छ। जान्छु है, बाई।
के काट्नुपर्छ यत्रो झलमल्ल भएको घरमा आइएछ।
छिर्न त ठुलो गरेर छिरेको।
अब चौथीको दिनमा दाग पऱ्यो त्यो आइ नत्रको थामे भनेर छिरिहाल्यो। आफूले चालेको जालमा आफै फसिएला जस्तो छ।
अलच्छिना, त्यस्तो कुरा गरेर हुन्छ? तारी तानेर खोजौँ न खोजौँ, कतै कतिलो कुरा भेटिन्छ कि।
हो, खोजौँ न त खोजौँ, कुरा मात्र गरेर हुन्छ त नि। मालिक साहब, ऊ हेर्नुहोस् त, त्यहाँ को तिनीहरू देख्दा त सहरिया जस्ता छन्। हानु जाल पर्छ कि माछी?
यतातिरै आउँदैछन्, हेरौँ न त को रहेछन्।
ओए अङ्कल, मलाई चिन्नुभयो? म यही गाउँको ठुलो कान्छाको छोरा ह्यान्डिक्स। मैले यो गाउँको संस्कार सबै भुलिसकेँ। मबाट केही गल्ती भयो भने सरी।
ठुलो कान्छाको छोरा हिराबहादुर, हिराबहादुरबाट तेरो नाम चेन्ज भएर अहिले ह्यान्ड्रिक्स। लट्ठी घुमाएर जब 2-4 वर्ष सहरमा बस्दैमा नामै चेन्ज गरिस् होइन, तर गाउँलाई चाहिँ कसरी सम्झिस् लट्ठी घुमाएर?
हो त, हो त, हो त।
नाम मात्र होइन, हरेक चिज चेन्ज गरेको छु। बादशाह हुँ म, बादशाह। हेर्दै जानुहोस् अङ्कल, यो गाउँलाई म कसरी मुठी बनाउन सक्छु।
अनि बाबुलाई चाहिँ चिनिन नि।
मलाई चाहिँ ह्यान्डिस दादाले ल्याउनु भएको गाउँ घुमाउन।
ए के गरेको यो?
यो मेरो स्टाइल। केटा हो, मुभ।
होइन, को छ घरमा?
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो लामो।
बस्नुहोस् न बुच्चे साउ। ए मसिने, त पनि बस।
भइहाल्छ नि लाठी घुमाएर।
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो लामो।
बुच्चे साउ कता? तिमी यहाँ किन कतिसम्म आउँछौ भन्ने कुरा मलाई थाहा छ, तिमीलाई पख न।
मालिक साहब के सोच्नु भएको?
ए बाबु, यो कुरा चाहिँ मेरो छोरीलाई नभनिदिनु है, फेरि बर्बादै हुन्छ।
ल ठिकै छ, तिमी कतिसम्म शर्त अनुसार चल्छौ भन्ने कुरो म हेर्छु। अहिले चाहिँ म हिँडेँ।
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलै।
तँलाई बुझ्छे, अर्काको घरमा आएर अर्काको ससीसँग गफ गरेर बस्नु तँलाई लाज लाग्दैन? यो नि यो आफ्नो लङ्गे यहाँ हुँदा हुँदै अर्कोसँग गफ चुलेर बस्छस्। खोले जा। तँलाई त।
तँलाई हेरेर बस भनेको अहिले तेरो बाजे आइपुगिहाल्यो नि, झन्डै मारेको थियो लट्ठी घुमाएर।
ले आउला मेरो राजामा भेट्नलाई।
आहा, कस्तो राम्रो केटी। यो केटीलाई त भगवान्ले मेरै लागि बनाएको हुनुपर्छ। Excuse me.
को हौ तिमी?
तिम्रो जवानी हेरेको मलाई त साह्रै लोभ लाग्यो।
मलाई छोड्दे भनेको, छोड्दे।
थाहा छ यहाँ फकाउन मलाई कतिसम्म टाइम लाग्छ भन्ने कुरो मलाई थाहा छ।
त्यसलाई कति मजाले हानेको, अझै हान्नु पर्थ्यो नि।
छोड्दै एकै हान्दा ढलाइदिइहाल्यो नि। हिँड, कम्तीको छ यो बोकेदारी।
ह्यान्डिस दादा, ह्यान्डिस दादा, ह्यान्डिस दादा, म गाउँ घुम्न गएको, गाउँको केटाले मलाई पिट्यो।
के अरे तँलाई पिट्यो रे? कहाँ छ तँ? बस, तिनीहरूलाई म ठिक गर्छु। ल चस्मा लिएर जा।
ए बोको दारु, तिमीले मलाई कति माया गर्छौ?
मायाको कुरै नगर न, तिमीलाई म कति माया गर्छु, भाले र पोथीलाई भन्दा बेसी माया गर्छु।
राँगाले भैँसीलाई भन्दा बेसी माया गर्छु। तिमीलाई कतिसम्म माया गर्छु भन्ने कुरा मलाई थाहा छ।
हो र, म पनि सुन्दरीले सुन्दरलाई भन्दा पनि बढी माया गर्छु। तर आज चाहिँ के ल्याइदिएका छौ नि मलाई?
तिमीलाई भेट्न आउँदा म केही नलिई आउँछु होला त, तिमीलाई मनपर्ने केरा ल्याइदिएको छु।
छ्या, यो केरा म खान्न।
तिमीले नखाएर के गर्नु? खाने मान्छे त हामी छँदैछौँ।
छोड्दे, छोड्दे, मेरो प्याक्लीलाई छोड्दे।
तँलाई मैले चाहेँ भने जे पनि गरेँ, तँलाई मैले छोड्दिनँ। एक सटमै गएछ।
मलाई के भयो, के भयो, के भयो? खै, खै, त्यो कहाँ गयो, त्यो कहाँ गयो, कहाँ गयो त्यो, त्यो कहाँ गयो?
मेरो बोको त गयो भनेको त जिउँदै रहेछ।
कहाँ म जान्छु, खोइ खोइ, त्यसलाई डरले भागेछ, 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 भागेछ।
हेर, आज म एउटा तिमीहरूसँग महत्त्वपूर्ण कुरा गर्दैछु, तिमीहरूले ध्यान दिएर सुन।
कस्तो कुरा बुढा, छिटो भन न।
यिनले कतिसम्म महत्त्वपूर्ण कुरा भन्छन् भन्ने कुरो मलाई थाहा छ।
चुप लाग। यो गाउँमा पनि धेरै दुःख गरियो, तर केही भएन। बोकेदारी पनि ठुलो भइसक्यो, सिङ आउँदैन, जुरो आउँदैन। कति बस्नु यो फाटेको च्यातिएको लुगा लगाएर। अब सहर जानुपर्छ पैसा कमाउन। सकिएछ भने काम गरौँला, सकिएनछ भने बोकेदारीको मामाकोमा बसेर खाउँला, घुमौँला, त्यसपछि आइहालिन्छ नि।
अनुहार हेर्दा पनि पैसै कमाउला जस्तो छ। बरु म सहर गएँ भने चाहिँ जसरी भए पनि कमाउँछु।
तिमीले त कमाइहाल्छौ नि काकी, कतिसम्म कमाउँछौ भन्ने कुरा मलाई थाहा छ।
साँडेलाई कसले दिन्छ घाँस पानी? केही समय त हो नि, हामी आइहाल्छौँ नि। अहिले चाहिँ बोकेदारी र म मात्रै जान्छु, त्यसपछि त पनि जानिस्। तर पैसा पो छैन, यसकै पेवा कुखुरा बेचेर पो जाने हो कि बोकेदारी?
जान्छौ नि पेवा कुखुरा बेचेर, कसरी बेच्दो रहेछ म पनि हेरौँ त।
ल हेर न सन्केकी, तेरो कुखुराको पैसाले पनि कोही सहर जान्छ? आइडिया, पैसा त म जसरी पनि निकालिहाल्छु नि।
आहा, सहर जान पाइने अब, सहर जान पाइने अब, कतिसम्म काम गरेर सुनाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। हिँडे म त।
पक पक, काम छ तेरो यहाँ। खुर्को बारीमा गएर सुटुनी खनेर लिएर आइज। सहर जाँदाखेरि बाटोमा खाजा खानु पर्दैन, के खान्छस्?
ल हेर, यसले खन्छ सुटुनी। ल हतियारको गति आएको छ कोदालो। ल बन्चरो त्यत्रा त्यता रुख काट्छ त कसरी नखन्ला, यही लिएर जानु पर्छ।
हिँड बुढी, मिठा मिठा खाजा बनाएर खानुपर्छ अनि कोसेली पनि हाल्नुपर्छ है। जाउँ।
ल आऊ आऊ आऊ, ल आऊ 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 आऊ, बस यहाँ बस बस, छिटो आऊ छिटो आऊ नानी छिटो आऊ। ल यहाँ बस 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 बस। ओ म कतिसम्म सुटुनी खन्छु भन्ने कुरो मलाई थाहा।
ए गुहार गुहार लौ न बोके दाइ त म लौ न आउन।
मैले कतिसम्म के गर्न आँटेको भन्ने कुरा त मलाई थाहा छ। आया, अलिक बिस्तारै गर न, तिनीहरूले कतिसम्म पिट्यो भन्ने कुरो मलाई थाहा छ।
मर्न नसकेको असत्यहरू अर्काको बोकेदारीलाई बिना औषधि कुटेर मैले तिनीहरूलाई भेटेको भए जगल्टा सगल्टा उखालिदिन्थेँ।
यी काकाले गर्दा, आया, यी काकाले गर्दा कतिसम्म पिटाइ खाइयो भन्ने कुरो मलाई थाहा छ।
तँलाई मैले त्यो पिठा खान जा भनेर भनेको हो नि, सुटुनी खन्न जा भनेर भनेको हो कि होइन?
अबदेखि आफै जाने सुटुनी खन्न, अर्काको बोकुलाई पठाउने होइन।
अब सुटुनीको कत्रो काम थियो, तिमीलाई के थाहा?
पैसा पायो भने त हो नि, नभए के को सुटिने हो काम?
कति यसलाई मात्र दलिरहेको, बरु मलाई पनि दलिदेऊ न।
तपाईँलाई के भएको छ र?
अस्ति भोटेकामा चोर्न जाँदाखेरि ठोकिएको छ क्या?
के रे?
ए भन्ज्याङको चौतारीबाट लडेको पो भनेको त।
ल ल।
कपडा पनि खोलिदिउँ।
किन कपडा खोल्ने नि, तिम्रो त टाउकोमा पो ठोकिएको त।
ए हो त है साँच्ची, तर जिउमा पनि कस्तो कस्तो दुखिरहेछ।
तिमीलाई बुढा। ए काका हेर त, मुखिया बा जस्तो छ।
ए हो त नि। नमस्कार।
नमस्ते मुखिया बा।
नमस्कार नमस्कार छिटा हो। आज त बडा संयोगले भेट हो नि तिमीहरूसित। अनि कताबाट हो, के गर्दैछौ सुनाऊ।
हाम्रो काम कतिसम्म छ भन्ने कुरो मलाई थाहा छ।
तँलाई त थाहा भइहाल्छ नि। ल हेर, यसको बच्चादेखिको बानी अहिलेसम्म गएको रहन्छ। अनि केटा हो, तिमीहरू मलाई नै भेट्न हिँडेको हो कि अन्तै कतै जान लागेको हो? कुरा के हो?
कतै हिँडेका होइन मुखिया बा, हजुरलाई नै भनेर भेट्न आएको, बाटैमा भेट भएछ।
काकाले अब चिमटेपछि भन्नै पर्यो नि। साँच्ची के कुरा नै बिर्सेछु, कतिसम्म भन्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
के भने नि मुखिया बा,
के भन्न खोजेको हो? यसो गरौँ बाबे, त्यहाँ तल चिया पसल छ, त्यहाँ चिया खाँदै कुरा गरौँ। तिमीहरू काका भतिजाको यो जिस्किने बानी पनि साह्रै हाँस उठ्दो छ। ल आऊ जाउँ, आओ आइज आइज, तपाईँ आइज, चिया खाँदै कुरा गरौँ। ल
चियामा चिनी लागेछ।
अहिले पनि अलिअलि लागे जस्तो भयो, न त अघि त लाग्दै नलागे।
ल साउजी, चट्टसित 3 कप चिया हामीलाई बनाउनु पर्यो। ल
हस् हस् हुन्छ, बस्न आउनुहोस् न।
ल बस।
चिया पाक्नै लाग्यो एकछिन।
ठिक छ ठिक छ। काजी, अघि तैँले के भन्दै थिइस् रे? के कुरा हो भन् ल, मैले के गर्नु पर्यो?
कुरा के हो भने नि,
हामी
होइन के भयो?
केही पनि होइन हजुर।
अघि त के भन्न खोज्दै थिइस् भन्न।
मुखिया बा, हजुर त देश खाएर शेष भएको मान्छे, यसो सहयोग मागौँ र सल्लाह पनि दिनुहुन्छ कि भनेर आश गरेको।
जस्तो सहयोग पनि गरिहाल्नुहुन्छ नि मुखिया बाले, कतिसम्म सहयोग गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ।
तपाईँलाई त बोकेदारीको मामाको घर पनि थाहा रहेछ, आफू पनि काठमाडौँ नगएको धेरै भयो, फेरि यसले पनि मरिहत्ते गरिरहेछ भने।
हेर न मैले गर्दा।
गाउँको मान्ने गुन्ने भनेको हजुर नै हो, अलिकति सहयोग गर्नु पर्यो हजुर।
यसको मामा घरमा म सहरमा जाँदाखेरि धेरै पटक बास बसिएको छु। असाध्यै राम्रा मान्छे छन् यसका मामा। भनेपछिलाई ल यो ठेगाना राख, काम आउँछ। अब अगाडि भन् ल, मैले अरू के सहयोग गर्नु पर्यो तिमीहरूलाई?
अलिकति खर्च चाहिएको थियो,
यति भन्नलाई पनि के हिचकिचाइरहेको त? ल भन्, कति खर्च चाहिन्छ?
धेरै होइन हजुर, 3000 मात्र चाहिएको थियो।
यति सानो कुरामा यस्तो अप्ठ्यारो मान्नुपर्छ? ल ल 3000लाई 2300 रुपियाँ कम रहेछ, अहिलेलाई यतिले काम चला। ल ल ल ल
ल बोकेदारी, अब सर गइएला जस्तो छैन। अब साहुसँग 3000 रुपियाँ मागेको हो, यी जाबो 700 रुपियाँ दिएको छ। अब के गर्ने त? ल माथि हेर त, निकै हुने खाने जस्तो छ। आइडिया दुई मसँग। ए दाइ, एउटा सानो सहयोग गर्नु पर्यो।
ल के सहयोग चाहियो भन न केटा। विदेशबाट भर्खर आएको जमाना यस्ता सहयोग कति गरियो कति गरिएन भन ल।
हजुर, यो 500को एक एक सयको गरिदिनु पर्यो हजुर।
त्यति सानो सयको त छैन, 50को छ, 500को छ, 1000को छ।
पैसा
पैसा पैसा पैसा पैसा।
पैसा
पैसा त लग्यो, के साट्नु?
विदेशमा भाँडा माझेर कुमार ल्याएको पैसा लुटेर लग्यो।
ह्यान्ड्रिक्स, मलाई भन्छन् ह्यान्ड्रिक्स, अपराधिक दुनियाँको बादशाह। हेर केटाहरू, केही समस्या पर्छ भनेदेखि मलाई सम्झ। फाँच्नेदेखि काट्नेसम्म तोडफोड आगजनी यस्ता कार्यहरू गर्नु परेमा ह्यान्ड्रिक्सलाई सम्झिनु। र तपाईँहरू पनि।
के छ केटा हो?
अङ्कल बस्नुहोस्। अङ्कल, पल्लो गाउँको एउटा केटी आउँदैछ, त्यसलाई नै हेर्न बसेको, कस्ती रहेछ भनेर।
केटी आउँदैछ रे?
ह्यान्डिस दादा, ओह केटी आउँदैछ।
खोइ केटी, यता फर्की त। छ्या, कस्ती नहोला भनेको त यस्ती रहेछ। खोइ केटा हो, ह्यान्ड्रिक्सलाई यस्तो केटी देखाउने।
मसिने हेर्न त्यहाँ कस्ती राम्री केटी भर्खर कि उसलाई त मन परेन रे, तर मलाई त असाध्यै मन पर्यो।
बुच्चे साहु, हाल्नुहोस् हाल्नुहोस्, जाल हाल्नुहोस्, मान्छे त तपाईँकै जालमा पर्छ जस्तो छ।
केटा हो, म चाहिँ अब लागे, आज मलाई एकदमै हतार छ। मसिने हिँड अब।
हुन्छ अङ्कल, जानुस्। हेर केटाहरू, यदि मलाई भेट्नु छ भनेदेखि कुखुराको मुटु होइन, बाघको मुटु लिएर आउनु साला। र तपाईँहरू
होइन, के भएको होला? जति राम्रो भिसा झरे पनि विदेश जाने मान्छे आउँदैन। तर यो आर्थिक मन्त्रीले गर्नुसम्म गरे।
सरले मलाई बोलाउनु भएको
हो, जागिर खाने मान्छे छैन, विदेश जाने मान्छे खोजेर ल्याउनु पर्यो नि। तिमीलाई चाहिँ यसरी बसेर तलब पाक्छ?
खोइ सर, मान्छे नै पाउँदैन।
खोज्नु पर्यो नि, अरूको स्टाफहरू गाउँ गाउँ पुगिसके। अब तिमी पनि मान्छेको भिड भएको ठाउँमा गएर बस्नु। गाउँले जस्तै गाउँले झोला बोकेको देख्यो कि त समातेर कि घरमा कि अफिसमा ल्याइहाल्ने। आजदेखि तिम्रो ड्युटी नै यही हो।
होइन, तपाईँ यत्रो गाउँको बुच्चे साउ भएर केटीमाथि हातपात गर्न लाज लाग्दैन?
त लाग्छ नि, तर के गर्ने, यति राम्री मान्छेलाई देखेपछि के गरौँ के गरौँ लाग्छ।
के गरौँ के गरौँ हुन्छ? मार्दिउँ ढुङ्गा टिपेर। नारीले आफ्नो रक्षा आफै गर्न सक्छ। तिमीहरू जस्तो पुरुषलाई के गर्नुपर्छ राम्ररी थाहा छ।
झन्डै ढुङ्गा खाइएको थियो, सोझ्यो भने कि त साह्रै बौठेकी रहेछ। कसैले देख्यो भने त बेइज्जतै हुने भयो। कहाँ छ लट्ठी?
प्याकुली, म त भोलि सहर जाने भएँ नि। नरौ न प्याकुली नरौ, म तिमीलाई सहरबाट मनपर्ने चिज ल्याइदिन्छु।
हो साँच्चै के ल्याइदिन्छौ?
तिमीलाई कतिसम्म मनपर्ने कुरा मलाई थाहा छ।
कहिले आउँछौ? चाँडै आऊ है।
तिमीलाई गौरी भाउजूको पसलमा फोन गर्छु नि, कतिसम्म चाँडै आउँछु भन्ने कुरो मलाई थाहा छ।
बोकेदारी, तिमी सहर नजाउ न है।
त्यसो नभन न प्याकुली, म अहिले सहर गयो भने भोलि पर्सि तिमीलाई घुमाउन लैजाँदा कतिसम्म सजिलो हुन्छ भन्ने कुरो म। बुझे सब आइपुग्नु भयो, कतिसम्म सहर कुरा थाहा नै होला नि। भोलि सहर जानु पऱ्यो, म त हिँडेँ। प्याकुली बाई बाई।
ए बोकेदारी, अहिले त मामाको ठेगाना त हालिस् के? भरे काठमाडौँ पुगेर दुःख पाइयो भने तँलाई।
हाले हाले, चिन्ता नल्याउ न, बरु बस चढ्न कति बेला पुग्ने हो? आफूलाई बस चढ्न कस्तो हतार भइसक्यो।
चुप लाग, त चाहिँ हिँड्न फटाफट, पुगिहालिन्छ नि बस चढ्ने ठाउँमा। दारी तानेर।
तिमी चाहिँ हिँड न बरु फटाफट, कतिसम्म फटाफट हिँड्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
चार कुखुरा, यसलाई समाउनु पर्छ।
कुखुरा, यसलाई कतिसम्म समाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। कुखुरा।
चुप लाग, त्यसलाई कसरी समाउनु पर्छ हेर्दै बिस्तारै समाउनु पर्छ कि। छ्या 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 छ्या, सुलीले त गर्नुसम्म गरो। सहर हिँडेको मान्छे कसरी मान्छेलाई मुख देखाउनु हो? समयले पनि डाँडा काटे जस्तो छ। अब बस चढ्ने ठाउँमा पनि पुगेला जस्तो चाहिँ छैन।
कुखुरा खेद्न लगाएर आफूलाई कतिसम्म बस चढ्नु मन लागेको थियो भन्ने कुरो मलाई थाहा छ।
भोलि चल्लास् गाडी, यता कहीँ नजिकै गाउँ पनि छैन, अलि यहीँ बास पर्ला अनि फटाफट हिँड।
होइन ए बुच्चे साहु, तेरो के चाला हो? तैँले पल्लो गाउँको मिस सयौँ विद्यार्थीहरूको गुरुआमामाथि अपाच्य व्यवहार गरिस् रे, अभद्र व्यवहार गरिस् रे भन्ने कुरो आएको छ यहाँ। वास्तविक कुरो के हो र वकल?
मैले त्यस्तो केही गरेको छैन मुखिया बा। धन्न आएर
यसले झुट बोल्दैछ मुखिया बा, यसले मलाई गाली बेइज्जत गर्यो।
कुरा के हो बुच्चे साहु? त यत्रो गाउँको साहु भएर यस्तो निच काम गर्ने हँ? भोलि गाउँलेहरूले के प्रश्न गर्लान्, यिनीहरूको अगाडि कसरी मुख देखाउने सोच्नु पर्दैन?
केटाहरूको लाइनमा लाएर मात्रै हो।
अर्काले जे गर भने त्यही गर्न लाज लाग्दैन?
मागु साहु छिटो
एकचोटिलाई माफ गरिदेऊ न।
आइन्दा यस्तो काम गरिस् भने राम्रो हुँदैन। अब आइन्दा फेरि पनि तैँले दोहोऱ्याएर यस्तो गल्ती गरिस् भने यसै गरी सारा गाउँलेहरूको अगाडि चौतारोमा उभ्याएर तेरो नाक र कान काटेर साँच्चीकै बुच्चे बनाइदिन्छौँ हामी। कुरो बुझिस् तैँले? यसले कुरो बुझे जस्तो छ। अब झुक्किएर पनि यस्तो गल्ती गर्दैन। अब हामी आफ्नो घरमा गए हुन्छ। ल जाउँ, ल ल ल जाउँ।
हेर बोकेदारी, बेलैमा बास माग्नुपर्छ, फेरि बाटामा अलपत्र पर्यो भने साह्रै गाह्रो पर्छ। घरमा को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ? नमस्ते।
के को नमस्ते? माग्नेलाई नि नमस्ते गर्छन् कहिले कसैले? अहिले भर्खर दिएर पठाएको फेरि अर्को माग्ने आइसक्यो।
हामी माग्ने होइन, बास माग्न पो आएको त।
बेलुका आएको पाहुना देउता हुन्छ भन्थे।
आमाले कस्तो राम्रो कुरा गरेको, हामी भगवान् त हो नि अघि हो नि भगवान्।
हो त भगवान भगवान।
यहाँ बास छैन, गोठतिर गएर बस्ने।
हुन्छ हुन्छ, आमाको जय होस्, नमस्ते, हामी जान्छौँ। टुर भनेको टुरे, टुर भनेको टुरे, टुर भनेको टुरे, टुर भनेको टुरे।
ल टुर भनेको मलाई पनि थाहा छ नि, तँ कहाँ फालेको त नि?
झाँचुकै पर्स भोलि बिहान हेर्न लागेको छु त।
म पनि सुत्दिन्छु।
आफूले छ्याकन हानी हानी किनेको स्टाकोट कहाँ परेछ? अब सहर जानलाई हिँडेको स्टाकोट पनि छैन, के लाएर जाने अब?
ठिक्क पऱ्यो, तँलाई जतन गरेर राख भनेको हो किन?
अब के थाहा त कहाँ जान्छ भनेर राति फालिहाल्छ निन्द्रा सुरमा।
छ्याकन खाएर किनेको रे, के को छ्याकन खाइस् लुमन?
खाएको नि, कहिलेकाहीँ तिमीले सामान किन्न पठाउँदा, कहिलेकाहीँ काकीले सामान किन्न पठाउँदा, अरू त के को खानु नि?
काठमाडौँ पुगेर पनि यस्तै छ्याकन खान थालिस् भने त्यहीँ छोडेर आउँछु तँलाई।
अब काठमाडौँमा छ्याकन खाने नखाने ती गएपछि थाहा हुन्छ, पहिले आफ्नो स्टाकोट त खोजौँ।
अब काठमाडौँ पुगेर इँटा उचाल्नु अनि ज्यान स्यान बनाएर मेरो बडीगार्ड भएर हिँड्नु अब।
परा छैन बडीगार्ड बन्न कसैको तिम्रो।
ल ला यो बोक त्यसो भए।
परा छैन बोक्दिनँ, मेरो स्टाकोट खोज्छु, कतिसम्म भेटिन्छ भन्ने कुरो मलाई थाहा छ। तिमी यहाँ बस्दै गर, म खोज्छु। भेट्यो। अब काका कतिसम्म छक्क पर्छन् भन्ने कुरो मलाई थाहा छ।
कजलुती ठुला ठुला आँखा।
मैले चिने।
के गरी बसिरहेको?
तपाईँलाई नै सम्झेर। आजकल त आउनै छाड्नु भयो नि।
आजकल त मालिक साहब दो बाटोतिर।
यसको मतलब यसले भन्नु खोजेको दोबाटोतिर अचेल मैले बाटो बनाउनु ठेका ल्याएको छु कि।
बुढा पनि सहर गइहाल्यो, आजकल मलाई भ्याइ नभ्याइ छ।
त्यस्तो केही गर्न पर्यो भने मलाई भन है, म गरिहाल्छु नि।
त्यस्तो केही पर्यो भने म भनिहाल्छु नि, मेरो सहयोगी भनेको नै तपाईँ त हो नि।
अँ भन भन, जे पर्यो नि भन, तर भन्न चाहिँ नबिर्सिउ ल। अहिले म जान्छु ल। ओइ छाता।
तिर बनी पसे यो दिलै।
बल्ल माल फेला पऱ्यो। बिहानदेखि सुक्खो कमाइ भएको थिएन, आज चाहिँ दह्रो कमाइ हुनु। ओ दाइ दाइ यता आउनु त, ट्याक्सी खाली छ। आउनुहोस् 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 दाइ, कता जाने हो? ट्याक्सी पुरै खाली छ, आउनुहोस्, म पुऱ्याइदिन्छु।
ए बोकेदारी, ले त त्यो ठेगाना।
ए हामी यहाँसम्म जानुपर्ने।
ए यो ठेगाना म पुऱ्याइदिइहाल्छु नि। बोका बोका गना जस्तो छ, तपाईँहरूले बोका लिएर आएको हो?
यो बोकाको बिहे गरिदिउँ भनेको कुनैले केटी पनि दिँदैन, यही बोको गनाएको।
हामीलाई मात्रै गनाउँछ भनेको त सहरको मान्छेलाई पनि पो गनाउँदो रहेछ। म होइन क्या ट्याक्सीको धुवा गनाएको।
बोका बाख्रासँग सुतेर आए जस्तो छ, अझ ट्याक्सीको धुवा गनायो अरे।
मजाले चढ्न पाइनु गाडीमा।
कहाँ यहाँबाट चढ्नु हो?
ए ए ए कता हो के हो?
त्यहाँ ढोका खोल्नु पर्छ। ल बस्नु।
भाइ कागजपत्र छ पाम्न?
छ हजुर, टोटल सबै छ।
भाइ झोलामा के छ? यो झोलामा के छ? खै झोला दिनु त।
केही छैन हजुर, लिनुहोस्।
भाइहरू भर्खर भर्खर काठमाडौँ झरी जस्तो छ। ल भाइहरूलाई काठमाडौँमा स्वागत छ है भाइ। भाइ
ल ओर्लिनुहोस्, तपाईँले भनेको ठाउँ यही हो।
अनि पैसा चाहिँ कति हो?
गाडीमा चढेको पैसा कतिसम्म दिनुपर्छ भन्ने कुरो मलाई थाहा छ।
यसलाई थाहा छ कि क्या हो ट्याक्सीको भाडा दर बढी लियो भने ट्राफिकलाई भन्ने हो कि? फेरि पहिलेकै ठाउँमा ल्याइदिएको थाहा पायो भने बरु भएको पैसा लिएर टाप दिनु पर्यो।
यसो के सोचेको दारी तानेर?
ए केही पनि होइन, 200 मात्रै।
राम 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 राम, 200 कत्रो महँगो। ल ल बोकेदारी चढिस् त फुच्चे गाडीमा ल।
ए काका, कतिसम्म हिँडाएको? अनि हाम्रो मामा घर चाहिँ कुन हो नि?
माथि कालो, बिचमा सेतो, तल रातो भन्छे, कुन हो कुन? सबै घर उस्तै छ।
ए पवन त जागिर खान हिँडेको हो?
ए बोकेदारी, के हो जागिर खाने भन्छ नि, कि खाइदिने? तेरो मामालाई पनि कति खोज्नु, तेरो मामा कता हो कता?
जागिर दिन्छ भने जाउँ त जाऊ, जागिर कतिसम्म खानुपर्छ भन्ने कुरा मलाई थाहा छ।
हिँड्नुहोस् न हजुर, हिँड्नुहोस्, बाहिरको लागि साह्रै राम्रो काम आएको छ।
भित्र न बाहिर जहाँ पनि गरिहाल्छौँ नि। गाउँमा दिनभरि त्यत्रो घाममा त काम गरियो, बरु यसो काम नहुन्जेल खाना बस्नको बन्दोबस्त छ कि छैन?
त्यति चाहिँ अब कुराको चिन्तै लिनु पर्दैन नि, काम नमिल्नुन्जेल खाना बस्नको लागि सुविधा हामी दिन्छौँ। ल आउनुहोस् मेरो पछिपछि।
नमस्ते मामा।
मान्छे ल्याएको भनेको त पाहुना पो ल्याएछ।
नमस्ते भान्जा बाबु, नमस्ते।
अब दाइकै साला भए पनि अब मेरो पनि सालै हो क्यारे, ढोक गर नि त।
नमस्ते दाजु, नमस्ते।
नमस्ते नमस्ते।
ल सर, म अहिले जान्छु।
बोकेदारी भन्छ त लाठी पो भइसकेछ नि त।
अब यसको आमा कस्ता, यो सानै थियो त्यतिखेर देखेको क्यारे।
होइन ड्याडी, तपाईँलाई के झोक चल्यो? बोका लिएर आउनु भएको? बोका बोकाको छ नि।
ए ल त आइस, नमस्ते गर। गाउँबाट तेरा दाजु, दाजुका काका आएका छन्।
नमस्ते।
छोरा त आज निकै चाँडै पो आइस, पढाइ भएन क्या हो?
अँ ड्याडी, आज पनि कलेजमा दुवैतर्फबाट हानाहान पऱ्यो।
हान्न चाहिँ हान्नै पर्ने हो, तिमीले हानेनौ, कतिसम्म हान्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
ए छोरा, जा फलफुल लिएर आइज त, तँलाई नि भोक लाग्यो होला।
अनि साल बाबु, गाउँको जस्तो त छैन नि फलफुल।
एउटा डोकारी डोकारी खाएर लौ, कतिसम्म मिठो नमिठो छ भन्ने मलाई थाहा छ। अघि मेरो एउटा नसोधे झन्डै तानेको थियो।
ए आदर्श, भोलि तेरो छुट्टी छ होइन? भान्जालाई र भिनाजुलाई भोलि घुम्न लाग्दैन है?
भोलि त म अलि
पर्सिदेखि झन् भ्याउँदैनस्, खुरुक्क घुमाइदिए भनेपछि घुमाइदिएन।
खोइ आदर्श, यस्तो नयाँ ठाउँमा ल्याएर कस्तो बिजोग पारो ल।
ए म घुमाइहाल्छु नि, कतिसम्म घुमाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ।
हामी बसेको यही घर हो भन्ने कुरा कतिसम्म मलाई थाहा छ। हिँड जाउँ।
तर मलाई यो सहरमा त एकैछिन पनि बस्न मन छैन केटा।
त्यही त, फोहोरै फोहोर, धुवै धुवा। हिँड कोठा चाहिँ जाउँ पहिले। ए साँच्ची, प्याकुलीलाई फोन गर्न थियो। प्याकुलीको कतिसम्म सम्झना आएको छ भन्ने कुरो मलाई थाहा छ।
ए त्यसले नम्बर ल्याउनु त भन्छ, म फोन गर्छु।
मामा नम्बर।
ल भान्जा बाबु, कुरा गर्दै गर, म एकछिन टोइलेट गएर आउँछु है।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy. Please dial again later. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
ए काका, व्यस्त व्यस्त भन्छ नि त।
जरुरी छ भन्न, जरुरी छ।
त्यसो नभन्नुहोस् न दिदी, जरुरी छ क्या। मेरो प्याकुलीलाई जसरी भए पनि बोलाइदिनुहोस् न।
फोन लाग्यो त भन्छ।
के को लाग्नु, व्यस्त व्यस्त भन्छ।
व्यस्त भन्छ। ए त्यसो एकछिन चिया खाँदै गरौँ, एकछिनपछि गरौँला नि त, हुँदैन?
हुन्छ।
बरु दुध चाहिँ छैन होला, यसो दुध लिएर आउनु है, पुगेन भने लिएर आउनु नि थपेर फेरि।
ए साउजी, दुध देऊ न।
कति पोका बाबु?
के को पोका सोका, खुरुक्क एक मानो देऊ न।
ल के मानो सानो भनिरा, कस्तो तालका मान्छे यो फेरि, तेरी।
देऊ देऊ, मानो सानो भए पनि के गर्नु, खानु परिहाल्यो।
ल भाइ पख एकछिन पख। ल ल्यु, यो ल्यु अनि यो ल्यु, जाने।
के गर्नु मामा, पसलमा त दुधै रहेनछ, बरु पैसा र बिस्कुट दिएर पठायो।
के भाँडा बोकेर गएपछि पैसा नदिए के दिन्छ त? के दुनियाँको पसलमा घुमिरहे, खुरुक्क तलको पसलबाट ल्याए भइहाल्थ्यो नि।
भइगयो भइगयो साला बाबु, चिया नखाउँ।
ए ल त्यसो भए आज मेरो फुर्सद छ, जाऊँ न त घुम्न। भिनाजु, पशुपतिनाथको पनि दर्शन गरियो होइन त? अस्ति पाटन दरबार, धरहरा, भक्तपुर पाँचतले मन्दिर, चाङ्गुनारायण, ए प्रायः धेरै ठाउँमा घुमिसकेछौँ है हामी त। अनि भन्छ अरू केही छ त बाँकी घुम्न मन परेको ठाउँ? पछि फेरि मामाले घुमाइदिएनन् भनेर चित्त नदुखाउनु है, भनिदिएको छु नि अहिले नै। ए भन्छ कि यतै काम गरेर बस्छौ?
घुम्ने ठाउँ जति सबै घुमिसकेँ मामा, अब कहाँ यहाँ बसेर काम गर्ने? केही दिन बस्दा त यहाँको धुवा धुलोले हाँडीको पिच जस्तै कालो भएछ शरीर। अझ यहाँ काम गरेर बस्नु पर्यो भने त कतिसम्म बिरामी हुन्छ भन्ने कुरो मलाई थाहा छ।
हो, हामी गाउँले मान्छेहरूलाई त सहरमा सास फेर्नै गाह्रो हुँदो रहेछ। घर त चाँडै नै फर्किनु पर्ला जस्तो छ। एउटा कुरा नि साला बाबु, सगरमाथा चढ्न नपाए पनि यसो हेर्न पाए चाहिँ हुन्थ्यो।
कहाँ हुन्छ त भिनाजु यहाँ सगरमाथा?
ल सगरमाथा यहाँ काठमाडौँमा छैन, म त ठुल्ठुला चिजहरू सबै काठमाडौँमै हुन्छ भनेको कुरा सुनेको थिएँ।
सुन्नु त ठिकै सुन्नु भएको रहेछ, ठुल्ठुला फोहोरको थुप्रो, ठुल्ठुला मन्त्री, ठुल्ठुला नेता, ठुल्ठुला ठेकदार, ठुल्ठुला डाँकाहरू यहाँ त हाम्रो आँखाको अगाडि नै हुन्छन्। तर कहाँ सगरमाथा, ठुल्ठुला नदी, ठुल्ठुला जङ्गल हुन्छन् त यहाँ।
त्यही त, यहाँको ठुल्ठुला चिज देखेर त मलाई बस्नै मन छैन, अहिले नि हिँडिहालौँ जस्तो लागेको छ। बरु मामा पनि हिँड्नुहोस् न हामीसँग, गाउँमा साना मान्छे भए पनि कतिसम्म इमान्दारी हुन्छन् भन्ने कुरो मलाई थाहा छ।
भान्जाको कुरा त ठिकै हो, महँगीले टिक्ने देला जस्तो छैन। यसो दुई चारजना केटाहरू उडाउन पाए खर्च वर्च हुन्थ्यो कि। डल्लेलाई पनि लिएर जानु पर्ला जस्तो छ। ल फेरि आदर्श एक्लै पर्ला कि? यसपछि आदर्शको पनि कलेज छुट्टी हुन लाग्यो, त्यसलाई पनि गाउँ लैजानु पर्ला। जग्गा जमिनको नि हिसाब किताब बाँकी छ। भान्जाले भनेपछि त गाउँ त जानै पर्ला नि त।
गाउँ त जाम्ला न, अहिले चाहिँ लागौँ।
ल जाउँ त जाउँ।
आरती, अब तिम्रो कलेज पनि छुट्टी भयो। यो छुट्टीको समयमा तिमी के गर्छौ?
के गर्ने भनेर मैले त सोचेको पनि छैन। बरु तिमी चाहिँ के गर्छौ नि?
ड्याडीले गाउँ घुम्न जानुपर्छ भन्नुभएको छ। गाउँबाट नि काका र दाजु घुम्न आउनु भएछन्। तिमी पनि मिल्छ भने गाउँ घुम्न जाउँ न है।
दाइले के भन्नुहुन्छ तैपनि म दाइलाई सोधी हेर्छु। दाइले जाउँ भन्नुभयो भने जाउँला नि है।
ए साँच्ची, हलमा आखिर किन भन्ने फिल्म चलेको छ अरे, त्यो फिल्म हेर्नु जाउँ न है, दामी लभ स्टोरी छ अरे क्या।
ए हुन्छ नि त, जाउँ।
यसपालि त गाउँ जाने भइयो, गएको बेलामा सबै काम सकेर मात्रै आउनु पर्ला।
ड्याडी, आरती पनि मसँग गाउँ घुम्न जान्छ, हुन्न?
को आरती? तेरो साथी? खै त।
आरती, ओ आरती, भित्रै आऊ न।
ए ल ठिक छ, डल्ले पनि बसरखमा आएर बसिसक्यो होला।
अब चाहिँ बसमा र बाटोमा कतिसम्म रमाइलो हुने भयो भन्ने कुरो मलाई थाहा छ।
ल सबैजना तयारी हो, जाउँ, गाडी छुट्छ फेरि।
अब हामी गाउँ जाने, तपाईँहरू पनि जाने, हाम्रो गाउँ कतिसम्म रमाइलो छ भन्ने कुरो मलाई थाहा छ।